Kamal sir, welcome to Candid Conversation.
Thank you.
आरामै हुनुहुन्छ सर?
ठिक छ।
जस्तै तपाईँ अहिले विगत कति वर्ष अथवा महिना भयो सर हजुर एमाले चितवन जिल्ला अध्यक्ष हुनुभयो?
म 2081 जेठको 12देखि 14सम्म भएको अधिवेशनबाट म 14 गते अध्यक्षमा निर्वाचित भएको र जेठको 25 गते सम्माननीय हालको प्रधानमन्त्री अथवा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीबाट शपथ ग्रहण लिएर त्यही बेलादेखि चाहिँ कार्य आरम्भ गरेको हुँदाखेरि 1 वर्ष 2 महिना चान्चुन भयो।
यो बिचमा तपाईँले एमाले जिल्लाको नेतृत्व लिँदा कस्तो अनुभव भइरहेको छ अहिले चाहिँ?
अब म लामो समयदेखि राजनीतिमा छु। म 16-17 वर्षको उमेरदेखि राजनीतिमा रहेको र विभिन्न यो एमालेको राजनीतिको विभिन्न तल्लो तहदेखि काम गर्दै गर्दै माथि अध्यक्षमा आइपुगेको हुँदाखेरि मलाई खास त्यस्तो नयाँ फिल त भएको छैन। तर अनुभव चाहिँ कस्तो हुँदो रहेछ भने अहिले अब हिजो म अरूको नेतृत्वमा पछाडि थिएँ, आज आफैले नेतृत्व गर्दाखेरि चाहिँ जिम्मेवारी अलिकति बढेको, अलिकति सबै विषयको त्यसको राम्रो नराम्रो सबै कुरो विषय ठोकिने र त्यसको सबै समस्याको सोलुसन दिनुपर्ने हुँदाखेरि चाहिँ अलिकति बढी जिम्मेवारी बोध भएको महसुस हुँदो रहेछ।
ट्याक्कै भन्दाखेरि सर अहिले एमाले चितवन जिल्लाको अवस्था कस्तो छ?
यस्तो छ, चितवन जिल्लाको अवस्था चाहिँ कस्तो छ भने हामी चितवनमा अहिले सङ्गठित सदस्य हामी चान्चुन 13,500 सङ्गठित सदस्य छौँ र हामी योभन्दा 80मा हामी 9,000 चान्चुन सङ्गठित सदस्य थियौँ। हामी 81मा हामी 12,200 सङ्गठित सदस्य छौँ। अहिले हामी 13,500 पौने 14,000 जति सङ्गठित सदस्य पुगेका छौँ। अब यसरी हेर्दा एमालेको पोजिसन राम्रो छ, राम्रो हुँदै गएको छ। हामीले यसलाई चाहिँ 20,000सम्म सङ्गठित सदस्य पुर्याउने लक्ष्य लिएका छौँ। तर त्यो लक्ष्यका साथ हामी अगाडि बढिरहँदाखेरि हामीलाई कतिपय हाम्रो आफ्नै पार्टीको आन्तरिक असजिलोले गर्दाखेरि त्यो मिसनमा हामी अलिकति पुगेका छैनौँ। तर हामी 20,000 आगो हामी 17-18 हजार पुर्याउँछौँ र अर्को साल मैले छोड्दासम्ममा हामी 20,000 पुर्याएर छोड्ने भन्ने मैले टार्गेट लिएको छु र त्यो अप्ठ्यारो पनि छैन, किनभने तल ग्राउन्डमा नेकपा एमालेको सदस्यता लिनका लागि धेरै साथीहरू तपाईँको चाहिँ लालायित हुनुहुन्छ। तर हाम्रो सदस्यताको विधि छ, एउटा मान्यता छ, एउटा यसको आफ्नै प्रक्रिया छ। त्यो प्रक्रिया पुरा नगरिकन हामीले सदस्यता दिन सक्दैनौँ। हामीले सदस्यता जसलाई पनि बाँड्न सक्दैनौँ। यहाँ विभिन्न अरू पार्टीहरूको सदस्यता चाहिँ अनलाइनबाट दिने अनि अनलाइनबाट लिने अनि जसले पनि लिन पाउने भन्ने पनि हामीले सुनिराखेका छौँ। हाम्रो यति हजार पुग्यो, उति हजार पुग्यो भनेर त्यो पनि सुनेका छौँ हामीले। तर हाम्रो सदस्य त्यसरी पाइँदैन। हाम्रो सदस्य वर्षौँ हाम्रो पार्टीले टाइट गर्दै लगेको छ र एउटा क्राइटेरिया मापदण्ड पुरा गरेपछि, एउटा अवस्था पुरा गरिसकेपछि मात्रै सदस्यता प्राप्त गर्न पाउने पर्ने हुँदा अब अलि सजिलो छैन सदस्यता पाउन र दिन।
त्यो सदस्यता लिनलाई इक्जाम पनि दिनुपर्छ भन्ने आएको थियो नि एउटा कार्यान्वयन।
अहिले पोरैबाट आएको हो यो, हामीले यसलाई कार्यान्वयन गरेको छैनौँ। अब पार्टीको सामान्य जस्तै मार्क्सवाद, लेनिनवाद अनि हाम्रो पार्टीको मार्गदर्शक सिद्धान्त बहुदलीय जनवाद, यसको बारेमा अलिकति बुझेको, अलिकति जानेको र सङ्गठनको संरचना, सङ्गठनको गतिविधि, अनुशासनका बारेमा होइन तपाईँको चाहिँ अलिकति कुरा बुझेको मान्छेले मात्रै र एउटा सामान्य हाम्रो प्रारम्भिक कमिटीतिर बसेर काम गरेको अलिकति केही क्राइटेरियाहरू छन् हाम्रो, त्यो पुरा गरेपछि मात्रै सङ्गठित सदस्य पाउने भन्ने अन्य अरू पार्टीको भन्दा अलिकति सदस्यता चाहिँ हाम्रो अलि टाइटै छ। अलिकति केही पूर्वाधारहरू तयार गरेर मात्रै सदस्यता पाउने हुँदाखेरि हामीले त्यो बिचमा हामीले ती गर्नुपर्ने चिजहरू पुरा गर्न सकेको कारणले पार्टीकै तर्फबाट र आवेदन गर्ने साथीहरूलाई पनि सदस्यता दिएर तपाईँको सदस्यता बनाउन नसकेको कारणले हामीले अब केही समयमा त्यो चाहिँ पूर्वाधारहरू तयार गर्ने र त्यो अब केही सदस्यहरू अर्को फेजमा सदस्यता बाँड्ने हामीले एउटा नीति लिएको छ। त्यो हुँदाखेरि नेकपा एमालेको पोजिसन राम्रो छ। र अब जहाँसम्म हामीले विगत निर्वाचनको चुनावको समीक्षा गर्ने कुरा गऱ्यौँ भनेदेखि अब ठिक छ।
त्यसमा सर म आउँछु होइन। अहिले चितवनसँगै देशभरबाट के एउटा म्यासेज छ भने एमाले प्रतिको आकर्षण चाहिँ अलिकति घटेको हो कि भन्ने छ होइन? जस्तै यो चितवनको अहिलेको वर्तमान अवस्था हेर्दा पनि म एमाले हो भनेर भन्दाखेरि चाहिँ चोकतिर ढुङ्गा खाने स्थिति पनि छ भनेर कतिपयले सुनिन्छ। हामी त त्यो न्युट्रल मान्छे, हामीलाई त्यस्तो सुन्नमा आउँछ। वास्तवमा तपाईँ एउटा जिल्ला अध्यक्ष भएको नाताले एमाले प्रतिको आकर्षण पहिलाको भन्दा के घटेको जस्तो महसुस गर्नु चाहिँ गर्नुहुन्न?
विरोधीहरूको प्रयास चाहिँ त्यो हो। एमाले एउटा अत्यन्तै यो देशको शक्तिशाली, यो देशको राष्ट्रियताको पक्षमा एउटा पिल्लर झैँ उभिने, शक्तिशाल झैँ उभिने र विकास र समृद्धिको तपाईँको चाहिँ उद्देश्य मात्रै होइन, योजना समेत लिएर हिँडेको पार्टी हो। यहाँ विदेशी प्रतिक्रियावादी शक्तिहरू र तिनीहरूका स्वदेशी एजेन्टहरू, जसलाई हामीले नेपालीमा दलाल भन्छौँ, तिनीहरूको प्रयास चाहिँ नेकपा एमालेलाई कमजोर बनाउने, यसको लोकप्रियता घट्यो भन्ने, यसलाई जसरी हुन्छ जनताको नजरमा चाहिँ तपाईँको चाहिँ असफल बनाउने उद्देश्यले अनेक खालको अपवाह सामाजिक सञ्जालमा र अनलाइन मिडियाहरूमा, कतिपय ठुला चाहिँ पेपर मिडियामा, इलेक्ट्रोनिक मिडियामा त्यो खालको प्रचारबाजी छ। अहिले तपाईँ हेर्न सक्नुहुन्छ अध्यक्षदेखि लिएर नेकपा एमालेको सारा एमालेको सङ्गठनलाई प्रहार किन भएको छ भने नेकपा एमाले बलियो छ। नेकपा एमाले नसकिकन अरू गलत उद्देश्य लिएर आएका शक्तिहरूको चाहिँ यहाँ राज हुन पाउँदैन। विदेशीहरूको नेपाललाई चाहिँ तपाईँको एउटा उनीहरूको चाहिँ अन्डर कभरमा राख्ने जुन प्रयास छ त्यो पनि सम्भव छैन। यसको सिमानाहरू मिच्ने जुन प्रयास छ त्यो पनि सफल छैन। हाम्रो 20 सालदेखि चाहिँ मिचेको भूमि लिपुले कालापानी अहिले विवाद बनाइरहेको छ भारतले, त्यो हाम्रो भूमि हो, तर त्यो हाम्रो भूमिलाई चाहिँ उसले चाहिँ तपाईँको मेरो हो भनेर कब्जा गरिरहेको छ। र हाम्रा केही मान्छेहरू हाम्रो पार्टीको अध्यक्षले उठाएको विषयलाई चाहिँ यहाँ गिज्याउने, यहाँ उडाउने, यहाँ चाहिँ तपाईँको चाहिँ खै त त्यो तिमीले चाहिँ लिपुले ल्याएको अथवा तिमीले बोलेको कुरा चाहिँ यस्तो भयो उस्तो भयो भनेर एउटा पार्टीको मान्छेले बोल्नु भएको छ, देशको प्रधानमन्त्रीले बोलेको छ, अनि अरू जनताले त त्यो यो देशको माया भए, यो देशको भूमिको माया भए, सिमानाको माया भए त जोसुकैले उठाएको होस्, ठिक कुरा उठाएको होस् भने त्यो मुभमेन्टलाई सहयोग गर्नु पऱ्यो नि, त्यो आन्दोलनलाई सहयोग गरे पनि। तर अधिकांश मान्छे के छन् भने त्यसलाई गिज्याउने, खिसीटिउरीको विषय बनाउने, खै के गरिस् त भन्ने, मुख चलाएर मात्रै हुन्छ र भन्ने, अथवा चाहिँ संविधानमा राखेर मात्रै हुन्छ र खै भूमि ल्याएको भन्ने, र यही देशका नेता र कार्यकर्ताले अरू पार्टीका कार्यकर्ताले उडाउने। हामी एकमत हुन पर्यो नि। जब एउटा विषय, एउटा कुनै नेता अथवा कुनै दार्शनिक अथवा कुनै बुद्धिजीवी अथवा यो देशको अलिकति एउटा लेभलमा उठेको मान्छेले कुनै राष्ट्रको र चाहिँ तपाईँको चाहिँ जनताको पक्षमा कुनै मुभमेन्ट चलायो भनेदेखि ठिक कुरा हो भने सबैले यो ठिक छ भनेर चाहिँ सहयोग गर्नु पर्यो नि। अनि हामी देशभित्रै कस्तो तत्त्वहरू छ भने एउटा यो मुलुकलाई तपाईँको समृद्ध बनाउनुपर्छ भन्ने, यो देशको सार्वभौमत्वको रक्षा गर्नुपर्छ भन्ने, स्वाधीनताको जगेर्ना गर्नुपर्छ भन्ने र लुटिएको भूमि फिर्तै ल्याउनुपर्छ भन्ने एउटा शक्ति छ। अनि अर्को शक्ति चाहिँ त्यो मिच्नेहरू, जो चाहिँ तपाईँको नेपाललाई चाहिँ तपाईँको तहस नहस बनाउन खोज्नेहरूको पक्ष लागेर तिनीहरूको पट्टिबाट अनि यो शक्तिलाई चाहिँ तपाईँको राष्ट्रवादी शक्तिलाई चाहिँ उडाउने, फुल्याउने, तपाईँको धाराशाही बनाउने यो प्रयत्नमा देशभित्रै यस्ता खालका चाहिँ कुतत्वहरू, यस्ता खालका चाहिँ प्रतिक्रियावादीका दलालहरू भएपछि त्यो मुलुक समस्यामा छ भनेर बुझ्दा हुन्छ। त्यस कारणले हामीलाई तपाईँको चाहिँ ती तत्त्वहरूले हामीलाई कमजोर बनाउने प्रयास छ, तर यो देशका जनताले बुझेका छन् र बुझ्छन्। अब अध्यक्षलाई कमजोर बनाउने, पार्टीलाई कमजोर बनाउने, अलोकप्रिय छ भन्ने, तपाईँको चाहिँ गलत काम गर्यो भन्ने आरोप लाउने, विभिन्न चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गर्यो भनेर चाहिँ त्यो भ्रष्टाचारका चिजहरू चाहिँ तपाईँको चाहिँ पस्किने र त्यसले कमजोर बनाउन सकिन्छ कि भनेर कोसिस भएको छ। तर त्यो चिज अध्यक्षले पनि भन्नुभएको छ, म एउटा जिल्लाको अध्यक्ष भएको नाताले म पनि भन्छु, एउटा पनि कुनै पनि नेकपा एमालेलाई लगाएको कसुर प्रमाणित गरेर देखाऊ, प्रमाणित गरेर देखाउनुहोस्। हामी चुनौती दिन्छौँ। अध्यक्षले संसदबाट भन्नुभएको छ, बाहिर टेलिभिजनमा भन्नुभएको छ र बोल्दाखेरि भाषणमा चाहिँ स्टेजमा बोल्नुभएको छ भने अनि हामी सधैँ सरकारमा छैनौँ नि त। हामीलाई आरोप लगाउन थाले त धेरै नै भयो। एउटा आरोपमा मुद्दा चलाएर चाहिँ तपाईँको चाहिँ हामीलाई अध्यक्षलाई प्रमाणित गरेर थुन्दै पनि हुन्छ, कोही नेतालाई प्रमाणित गरेर थुन्दै पनि, तर सकेको छैन नि। हो, त्यस कारणले गर्दा त्यो चाहिँ ठिक छ, त्यसलाई हामीले भनिरहेका छौँ।
यो 84 पछि आउँछ अरे नि सर हजुरहरूको पालो।
किनभने अहिले पनि हामी अहिले काङ्ग्रेसलाई हामी सत्तामा छौँ। हिजो माओवादी काङ्ग्रेस सत्तामा थियो नि त, प्रचण्ड प्रधानमन्त्री हुन्थ्यो, गृहमन्त्री पनि उहाँको हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँको हामीलाई आरोप लगाएर एउटा मुद्दामा थुन्दै हुन्छ। अहिले काङ्ग्रेस र एमालेको चाहिँ सरकार हुँदाखेरि त विभिन्न मुद्दामा माधव नेपालदेखि लिएर अब अहिले भर्खर मैले सबै हेर्न त पाएको छैन, म व्यस्त छु आज। नारायण काजीलाई पनि मुद्दा दर्ता भयो भनेर सुनेको छु। जब एमाले सक्छ भने अरू पार्टीले पनि त मुद्दा दर्ता गरेर चाहिँ गर्न सक्छ नि त, प्रमाणित गर्न सक्छ नि त। तर किन सकेन भन्दाखेरि ओलीले अथवा एमालेको मान्छेले काहीँ अपराध गरेको छैन। त्यसले गर्दाखेरि यो जनतामा अविश्वास पैदा गर्नको लागि, नेकपा एमालेलाई कमजोर बनाउनको लागि, तपाईँले अघि प्रयोग गरेको भाषा अलोकप्रिय बनाउनको लागि र एमाले तपाईँको खराब शक्ति हो भनेर चाहिँ जनतामा भनाउनका लागि एमाले लगाएको आक्षेप हो र त्यो आक्षेप लगाएर एमालेलाई कमजोर बनाउन सकिन्छ भनेर केही मान्छेहरूले दुस्साहस गरिरहेका छन्। त्यो दुस्साहस चाहिँ सफल हुँदैन। नेकपा एमाले यो देशमा नहुने हो भने यो देशको समृद्धि, यो देशको राष्ट्रियता र यो देशको स्वाधीनता सबै तपाईँको ड्यामेज भएर जान्छ। तपाईँले अहिले देशव्यापी रूपमा चाहिँ तपाईँ हेर्नु न, ठुला बाटो सुरुवात कसले गर्यो, नाम खोज्नुहोस्, एमाले। ठुला ठुला नहर कसले बनायो, तपाईँको चाहिँ भेरी बबई सिँचाइ योजना जो चाहिँ 2500 बिघालाई चाहिँ खेती गर्न पुग्ने चाहिँ तपाईँको नहर बनाएर आएको छ, त्यो एमाले सुरुवात गरेको। तपाईँको चाहिँ मरिन डाइभर्सन योजना तपाईँको चाहिँ त्यो हेर्नुहोस्, त्यो एमाले सुरुवात गरेको। फोर लेन बाटो कसले सुरुवात गरेको, एमाले सुरुवात गरेको। सुरुङ मार्ग कसले सुरुवात गरेको, चाहिँ एयरपोर्ट, अन्तर्राष्ट्रिय एयरपोर्टहरू कसले बनाएको र चाहिँ सारा चाहिँ तपाईँको चाहिँ भौतिक संरचनाहरू, स्वास्थ्य चौकी त्यो कसले गरेको, त्यो सबैको इतिहास खोज्नुहोस्। र चाहिँ तपाईँले अहिले जति सामाजिक सुरक्षा छ, जति तपाईँको डिजिटल नेपाल बनाउने कुरा कन्सेप्ट छ, त्यो कसको कन्सेप्ट हो त ल भन्नुहोस् त। जब हामी बहुमतमा छैनौँ, हामीले आफ्नो योजना बनाएर लागू गर्न सक्ने कन्डिसनमा छैनौँ, किनभने हामीसँग कोलिसन गभर्मेन्ट छ, त्यसले कन्डिसनमा छैनौँ भनी त एमाले मौका पाएको बेलामा यसरी काम गरेको छ भने जनताले एकचोटि एमालेलाई बहुमत दिएर 5 वर्ष हामीले बहुमत ल्यायौँ भने यो देश त 5 वर्षमा, मैले तपाईँलाई भने 5 वर्षमा हामी यो मुलुकको मुहार परिवर्तन गर्छौँ। हामीले हिजो सरकार सम्हालेको 1 वर्ष चान्चुनमा तपाईँले फेसबुक सामाजिक सञ्जाल चलाउनुहुन्छ, सरकारको डाटा त्यहीँ आएको छ, हेर्नु भएको छ। तपाईँको चाहिँ राजस्वमा झन्डै 1.5 खर्ब बढी पैसा उठेको छ। रेमिटेन्स पोहोरको यही अवधिको भन्दाखेरि तपाईँको चाहिँ झन्डै तपाईँको चाहिँ 40% 45% रेमिटेन्स बढेको छ। तपाईँको चाहिँ निर्यात व्यापार बढेको छ, व्यापार घाटा घटेको छ।
सर
यो सबै सूचाङ्कले के देखिन्छ भने एमाले सरकार सञ्चालन गरेको बेलामा देश पोजिटिभ बाटोमा गएको छ भन्ने कुरा देखिन्छ।
त्यसको विषयमा हामी आउँछौँ पछि नै।
हजुर,
यो अलिकति यो फेरि 2079 को चुनावतिर जाउँ सर, होइन? हजुर जिल्ला अध्यक्ष हुनुहुन्छ, त्यही भएर यो जिल्लाको लागि अझ बढी मैले फोकस गरिरहेको छु। 79को चुनावमा के देखिन्छ भने एमालेको यहाँबाट सांसदहरू एकजनाले जित्न सक्नु भएन भनेको तिनटै निर्वाचन क्षेत्रबाट तपाईँहरूले हार्नुभयो, होइन? तपाईँले अहिले चाहिँ कसरी विश्लेषण गरिराख्नु भएको छ? अब 84मा तपाईँहरूको स्थिति चाहिँ के हुन्छ जस्तो लाग्छ? तपाईँहरूले अहिले जति तपाईँले सरकारको पर्फर्मेन्सको कुरा गर्नुभयो, त तपाईँले जस्तै केपी ओलीले पनि आफ्नो फेसबुकवालाबाट यो दिनदिन डेटाहरू दिइराख्नुहुन्छ, त्यही पनि जनतामा चाहिँ अलिकति सन्तुष्ट त जनता अझै छैनन्। तैपनि 2079को चुनावमा यो स्थितिबाट अब 84मा चाहिँ के हुन्छ? अझ तपाईँको क्षेत्र नम्बर 2 को स्थिति कुरा गर्ने भने त तपाईँको उम्मेदवारले जम्मा 10,000 मात्र ल्याउनु भएको थियो भोट, होइन? 84मा चाहिँ के हुन्छ सर?
यस्तो छ, चुनाव चाहिँ कस्तो कुरा हो भने चुनावको परिणाम चाहिँ त्यो हामीले 39 सालदेखि हेरेका छौँ। चुनावको परिणाम चाहिँ कहिलेकाहीँ तपाईँको चाहिँ अनएक्सपेक्टेड गतिविधिले चुनावको परिणामलाई तपाईँको चाहिँ एउटा गलत दिशातिर लैजान्छ। त्यो धेरैचोटि नेपालमा भएको छ, होइन? जस्तै काठमाडौँमा नानीमाया दाहालले जितेको छ, धनुषामा चाहिँ तपाईँको चाहिँ सेरे धनुषा भनेर चाहिँ भनिन्थ्यो, त्यहाँ चाहिँ मल्ल श्रीमान श्रीमतीले नै एकदमै धेरै मत ल्याएर चाहिँ पञ्चायतकालमा जितेको इतिहास छ, होइन? त्यो चाहिँ किनभने राम्रो मान्छे र असल मान्छेले भन्दा पनि यो अनावश्यक रूपमा चल्ने हल्ला खल्लाले मत प्रभावित हुन्छ। अब त्यो हिसाबले प्रभावित हुँदै आएको इतिहासमा 2063 सालमा माओवादी सेफ ल्यान्डिङ भइसकेपछि 64 सालमा भएको चाहिँ चुनावमा चाहिँ तपाईँले देख्नुभयो सारा देश माओवादीमय भयो, होइन? तपाईँको चाहिँ चोक चौतारा सारा जहाँसुकै जाओस् माओवादी भन्दा अरू भएन। मत पाएपछि 138 मत, 138 सिट चाहिँ तपाईँको माओवादी संविधान सभामा जित्यो। र अर्कोचोटि दोस्रोचोटि निर्वाचन हुँदा माओवादी सर्लक्कै घटेर 64 सिटमा आइपुग्यो र चाहिँ तपाईँको चाहिँ त्योभन्दा तल आइपुगेर माओवादीको हरिबिजोग भएको स्थिति छ। अहिले के हो भने अहिले एउटा शक्ति यो स्वदेशी शक्ति मात्रै होइन, यो रविको पार्टी मात्रै होइन, यो चाहिँ तपाईँको चाहिँ यो फेरि मैले अघि भर्खरको कुरा गर्छु म, अहिले भर्खर एउटा तपाईँहरूले हेर्न भ्याउनु भएको छ कि छैन, मैले हेरेको छैन, सेयर चाहिँ गरिसकेको छु, सुनेको छैन। तपाईँको चाहिँ यहाँ अहिले स्वर्णिम वाग्लेको चाहिँ रविलाई छुटाउनको लागि भारतसँग गरेको अनुरोध, हामी तपाईँहरूको जुनसुकै शर्त मान्न तयार छौँ तर रविलाई छुटाइदिनुहोस् भनेर चाहिँ उहाँहरूले अनुरोध गरेको कुरा अहिले भर्खर आइरहेको छ। त्यसको सत्यता के हो चाहिँ मैले टेस्ट गर्न पाएको छैन, तर मैले
त्यसमा सत्यता त के छ होइन?
त्यसको टेस्ट गर्न पाएको, तर मैले तपाईँलाई के किन भन्न खोजेको भने अहिले एक खालको पुरानो दल एमालेलाई काङ्ग्रेसलाई गाली गरेर जन्मिएका दलहरू छन्, तर उनीहरूको आफ्नै योजना केही छैन। तर जुन फेक आरोपहरू दलको नेताहरूलाई लगाइएको छ, त्यही भ्रष्टाचारको आरोप, त्यही भ्रष्टाचार भयो भनेर चाहिँ आरोप लगाएर हामी भयो भनेदेखि तपाईँको सफा गर्छौँ भनेर एक खालको मुभमेन्ट चलाएर, त्यो मुभमेन्ट पनि सामाजिक सञ्जालको मुभमेन्ट अथवा मिडिया मुभमेन्ट चलेको छ अहिले। मिडिया मुभमेन्ट कम्तीमा चाहिँ तपाईँको चाहिँ यो 79को चुनावभन्दा अगाडि चलाएर क्याम्पिङ गरेर तपाईँको चाहिँ एकदमै डिजिटल तपाईँको चाहिँ प्लेटफर्मबाट चाहिँ तपाईँको जनतालाई दिग्भ्रमित गर्ने काम गरिएको छ र त्यसको प्रभाव यो 2 नम्बर क्षेत्रमा पनि परेको। त्यसभन्दा अलिकति म अगाडि जान्छु। जस्तै रवि लामिछाने चितवनमा आएर एकचोटि पुरा सैनिक केसमा थुनामा पर्नुभयो र यहाँका जनता बाहिरबाट देशभरिबाट आएर यहाँ एक खालको चाहिँ कानुनलाई नै प्रभावित गर्ने गरी उहाँहरूले गर्नुभयो, प्रभावित अदालत प्रभावित पनि भयो, भएर चाहिँ उहाँले चाहिँ जुन सफाइ पनि पाउनुभयो। त्यो वास्तवमा म कानुनको पनि विद्यार्थी, म त 32 वर्ष भयो वकिल भएको र मेरो नजरमा अहिलेसम्म म कस्ता मुद्दा मान्छे थुनामा पर्छन् र कस्ता मुद्दा थुनामा पर्दैनन् भन्ने कुरा मलाई पनि थाहा छ। त्यसले गर्दाखेरि चाहिँ त्यो मुद्दामा थुनामा पर्नुपर्ने स्थिति हो। तर न्याय कहिलेकाहीँ भिडले न्यायलाई प्रभावित गर्छ, तर भिडले न्यायलाई प्रभावित गर्न हुँदैन भन्ने मान्यताबाट गाइडेड मान्छे हो। प्रभावित भएर तपाईँको चाहिँ त्यो सफाइ पायो उसले। त्यसपछि ऊ चाहिँ तपाईँको अलिकति बढी उसलाई आत्मबल बढ्यो र तपाईँको चाहिँ उसले त्यो खालको चाहिँ गतिविधि चिजहरू गरेर अहिले राजनीतिमा आयो। राजनीतिमा आइसकेपछि यहाँबाट चितवन क्षेत्र नम्बर 2 लाई नै उहाँले रोज्नुभयो र रोजिसकेपछि अहिले यहाँबाट जित्नुभयो। अब यो चिज सधैँ रहन्छ भन्ने हामीलाई लाग्दैन, किनभने त्यस जब राजनीतिमा आइसकेपछि उहाँको नि त जनताले त खोजे नि त, खोज्दाखेरि अमेरिकामा 9वटा मुद्दा, 3-4वटा श्रीमतीको कुरा, श्रीमतीलाई छोडेको कुरा, अनि यहाँ चाहिँ तपाईँको चाहिँ 6 महिना पनि चाहिँ गृहमन्त्री नहुँदैखेरि राष्ट्रिय परिचय पत्र विदेशीलाई बिना टेन्डर तपाईँको चाहिँ कानुन विपरीत त्यो टेन्डर चाहिँ तपाईँको स्वीकृति गरेको कुरा, त्यसलाई अर्को सरकार आएर बदर गरेको कुरा, र अनि 2टा नागरिकता लिएको कुरा, 2टा पासपोर्ट लिएको कुरा, त्यो त कानुनमा त सिधै जेल जाने कुरा हो नि। तपाईँले 2टा नागरिकता लिएर हिँड्नुहोस्, तपाईँ म जेल जान्छु।
तपाईँको अध्यक्षले फेरि बनाउनु भयो नि त सर, गृहमन्त्री फेरि।
म भन्छु, म आउँछु त्यसलाई पनि म आउँछु, क्वेसन गर्नु होला। तपाईँको चाहिँ उहाँले यी सबै कुरा चाहिँ तपाईँको छोपेर उहाँ संसदमा उठ्नुभयो, उहाँले जित्नु पनि भयो, जनताले उहाँलाई मत पनि दियो। पछि नेता भइसकेपछि सारा कुरो खोजियो, खोजिसकेपछि उहाँको नागरिकता दुईवटा यी सबै कुरा भइसकेपछि अनि पछि खोज्दै खोज्दै गएको सहकारीमा नि उहाँ त 5-6 वटा सहकारीको अरबौँ पैसा लगेर चाहिँ उहाँले चलाउनु भएको रहेछ होइन। चाहिँ तपाईँको चाहिँ त्यो चलाउनु भएको कुरा उहाँले होइन भन्नुभयो, सारा कुरो भन्नुभयो, अनुसन्धानले त्यसलाई खोजीनीति गर्यो, त्यसलाई फाइन्डिङ गर्यो, तर उहाँ संलग्न भएको कुरा देखियो। देखिसकेपछि मुद्दा चलेर अहिले उहाँ थुनामा हुनुहुन्छ। र त्यसरी उहाँले तपाईँको चाहिँ जनतालाई एउटा गलत प्रभावमा पारेर लिएको मतका कारणले पपुलर र तपाईँको चाहिँ स्थापित दलहरूको हाइट घट्ने र एउटा तपाईँको चाहिँ यो पपुलिजम अथवा चाहिँ तपाईँको चाहिँ यो एकछिनको तपाईँको चाहिँ हार हु गरेर आएको पार्टी स्थापित हुने भन्ने कुरा चाहिँ तपाईँको मैले पोसिबल देख्दिनँ। यसले कुन दिनसम्म देशलाई हान्छ त्यो दिनसम्म उहाँले गर्नुहोला, त्यसपछि लामो भविष्य छैन। म यसमा तपाईँलाई अहिले लेख्न परे लेखेर राख्नुहोस्, यो पार्टीको लागि एउटा मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर लामो समयसम्म 30-32 वर्षका तपाईँको चाहिँ भूमिगत जीवन पार गरेर आएका, राजनीतिमा खारिएका नेताहरूले सञ्चालन गरेको पार्टी माओवादी सस्टेन भएन, माओवादी टिकेन, यो देशमा टिकाउन सकेन नेताहरूले भनेदेखि अहिले हार हु गरेर अनि विभिन्न सेक्टरमा चाहिँ तपाईँको चाहिँ आफ्नो जीवन धान्नका लागि लागेका मान्छेहरू, कोही मेन पावर कम्पनी खोलेका, कोही डक्टर पढेर डक्टरी पेसामा लागेका, कोही अरू चाहिँ तपाईँको चाहिँ व्यापार बिजनेसमा लागेका, कोही अलि सामान्य काममा लागेका मान्छेहरू एउटा अपर्च्युनिटीको आधारमा चाहिँ रविले एउटा गेन गरेको थोरै पपुलारिटीमा चाहिँ तपाईँको जोडिन आएर अनि त्यस्तो समूहले सञ्चालन गरेको अथवा उहाँहरूको तपाईँ आर्थिक नीति के हो, उहाँहरूको फरेन पोलिसी के हो, उहाँहरूको राज्यको चाहिँ तपाईँको सञ्चालनको विधि के हो होइन, तपाईँको चाहिँ उहाँहरू चाहिँ कन्स्टिट्युसन मान्नुहुन्छ कि मान्नुहुन्न, उहाँहरू तपाईँको चाहिँ कुन प्रिन्सिपल अन्तर्गत, थट अन्तर्गत यो देशमा राज्य सञ्चालन गर्न चाहनुहुन्छ, यो कुरा त क्लियर रूपमा आउनु पर्यो नि। यो केही पनि नआइकन अरू दललाई गाली गरेर यो देशका कमी कमजोरीमा चाहिँ प्रहार गरेर उदाएको पार्टीको भविष्य छैन। र
जनलहर हेर्नु त सर, राजसभाको जनलहर त तपाईँ चितवन लगायत त देशभर छ नि त,
हुन्छ यसमा हुन्छ, यसमा हुन्छ, यो हुन्छ नै होइन।
जनताहरू नबुझिकन त आएनन् होला नि त।
जनता यस्तो हुन्छ, जनता सधैँ अब जनतालाई बुझ्नु भएन जनताले भन्ने कुरा त मैले गर्न सक्दिनँ, त्यो भन्न पनि हुँदैन, जनतालाई अपमान गर्नु हुँदैन। तर जनताले बुझेको कुरा कहिलेकाहीँ गलत हो भन्ने कुरा चाहिँ जनताले एकछिन समीक्षा गर्नुहुन्छ, त्यो चाहिँ मलाई थाहा छ। हामी गलत किन मैले अघि तपाईँलाई उदाहरण दिइसकेँ त, माओवादीमा हार उ गरेर अब माओवादीले गर्छ, एमालेका कत्रो कत्रो मान्छे नेताहरू, एमालेका सारा जिल्ला स्तरका गाउँतिरका सारा सारा मान्छे चाहिँ माओवादीमा लागे एकचोटि, तर मान्छेले त रिथिङ्क गर्यो नि त, ए तरिका होइन रहेछ, यो त झुक्यो छ, गर्छ कि भने त यो त झन् यस्तो पो रहेछ भनेर मान्छेले सोचेर फर्के नि। यो पछाडि गएका मान्छे काङ्ग्रेस एमाले मान्छे त फर्किहाले तत्कालै 2-4 वर्ष पछाडि, 1-2 महिना पछाडि। तर त्यही आन्दोलनमा लागेर भूमिगत जीवन बिताएर 10 वर्ष युद्धमा सामेल भएका मान्छे नि त व्यापक मान्छेले माओवादीलाई छोड्यो नि त, प्रचण्डलाई छोड्यो नि त। भनेपछि त के हुँदो रहेछ त भन्दा गलत चिजले कहिलेकाहीँ मान्छेलाई प्रभावित बनाउने हो जस्तो बनाउने र चाहिँ तपाईँको चाहिँ भ्रममा पार्ने र चाहिँ तपाईँको यसले पो गर्छ क्यारे भन्ने जस्तो सन्देश दिएर तपाईँको आफूप्रति ल्याउने कोसिस हुन्छ। त्यो केही समयको लागि हुन्छ, तर सधैँको लागि यो हुँदैन, यो धेरै टिक्दैन। म ढुक्क छु यसमा।
जस्तै तपाईँ एउटा कानुनविद पनि हुनुहुन्छ सर, नेता बाहेक एउटा कानुनविदको हैसियतले भन्नुहुन्छ, जस्तै अहिले रवि लामिछानेलाई जिल्ला जिल्लामा केस अदालतले मुद्दा दर्ता गरिरहेछ, यो अरू मानिसहरूले के भन्छन् भने एउटै प्रकृतिको मुद्दालाई एउटै अदालतमा लगेर सेन्ट्रलाइज गरेर त्यहाँबाट निर्णय लिनुपर्नेमा उहाँलाई प्रतिशोध साधेर ठाउँ ठाउँमा डुलाइएको छ भनिन्छ। वास्तवमा यो केस चाहिँ त्यो ठाउँ ठाउँमा डुलाउनु पर्ने केस हो?
यस्तो छ, तपाईँ यहाँबाट चाहिँ झापा जानुभयो, तपाईँ मोटरसाइकल लिएर जानुभयो, गाडी लिएर जानुभयो र तपाईँको गाडी एउटाले त्यहाँ ठोकिदियो, त्यहाँ तपाईँ दुर्घटनामा पर्नुभयो भने तपाईँले म चितवनको घर हो, म चितवनै अदालतमा गएर मुद्दा गर्छु भनेर पाइँदैन। हाम्रो कानुनले के भन्छ भने क्षेत्राधिकार, अङ्ग्रेजीमा जुरिडिक्सन भनिन्छ, क्षेत्राधिकार कहाँ हो भनेर हेरिन्छ। क्षेत्राधिकार वारदात जहाँ भयो मुद्दा त्यही चल्नुपर्छ र अनुसन्धान त्यही चाहिँ तपाईँको चाहिँ त्यहाँको प्रहरीले त्यसको अनुसन्धान गर्नुपर्छ। तपाईँले राखेको क्वेसन सामान्य लेम्यानले गर्ने क्वेसन हो, जो पब्लिकले गरिरहेका छन्, अहिले हामीले पनि सुनिरहेका छौँ। सबै पब्लिकले मात्र होइन, यहाँ चाहिँ तपाईँको विद्वान वकिलहरूले गरिरहेका छन्, यहाँ चाहिँ तपाईँको बुझेका मान्छेहरूले गरिरहेका छन्। तर त्यो मैले तिनीहरूलाई के भन्न चाहन्छु भने कानुन बमोजिम बोलिरहेका छैनन् वकिलहरू। अरू पब्लिकले भनेको कुरालाई हामी त्यति धेरै त्यसलाई ठुलो बनाउँदैनौँ, तर वकिलले नै त्यो बोल्छ भने त्यो अत्यन्तै तपाईँको चाहिँ कहिलेकाहीँ वकिल चाहिँ फेरि के हुन्छ भने एउटा मान्छेले अपराध गरेको छ, म त्यसको पक्षबाट गएर बहस गरेको छु भने मैले एकछिन अदालतभित्र चाहिँ के भन्छु भने मेरो पक्षकालाई निकाल्नका लागि मैले कहिलेकाहीँ चाहिँ त्यो विषयलाई चाहिँ तोडमोड गरेर पनि मैले उसको पक्षमा चाहिँ बहस गरेको हुन्छु। त्यो मेरो कानुनी एउटा वकिलको इथिक्स मात्रै हो, तर यो सामाजिक दायित्व चाहिँ मेरो बाहिर आएर पनि त्यो मान्छे ठिक हो भनेर वकालत गरिरहनु मैले हुन्न, त्यहाँ मात्रै मैले गर्ने कुरा हो जहाँ मैले बहस गर्न पर्छ। त्यसले गर्दाखेरि बाहिर आएर त मैले सोसाइटीलाई त सत्य कुरा बोल्नु पऱ्यो नि। यो वारदात जहाँ जहाँ हुन्छ नि, के अरे पोखरामा भएको छ पोखरामै वारदात कायम हुन्छ, बुटोलमा भएको छ बुटोलमै वारदात कायम हुन्छ, यहाँ भएको छ यहीँ वारदात कायम हुन्छ। त्यसले गर्दाखेरि हामीलाई कहाँ अनुकूल लाग्छ त्यहाँ तपाईँले चाहिँ मुद्दा चलाउने भन्ने कुरा चाहिँ कानुनमा लेखेको हुन्न। स्पष्ट जो जुरिडिक्सन के भन्दा लेख्दै हुन्छ भने वारदात भएको स्थान अथवा प्रतिवादी रहेको स्थान मध्ये एक ठाउँबाट चलाउनु पर्छ भन्छ। यो त फौजदारी मुद्दाको वारदात भएको ठाउँ, यहाँ ठगी मुद्दा र यहाँ चाहिँ तपाईँको चाहिँ ठगी मुद्दासँग जोडिएका सम्पत्ति शुद्धिकरणको मुद्दा, त्योसँग जोडिएको सङ्गठित अपराध मुद्दा, त्यो मुद्दा भएको हुँदाखेरि वारदात जहाँ भयो, जुन जिल्लामा भयो त्यही जिल्लामा मुद्दाले त्यहाँको प्रहरीले अनुसन्धान गर्नुपर्ने हुँदा एकै ठाउँमा ल्याएर यो मुद्दा चाहिँ चलाउन मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ हो, मैले तपाईँलाई यही भनिरहेको छु कि जति पनि रविको पक्षमा वकालत भएको छ, मसँग कुनै वकिल अथवा कुनै पनि व्यक्ति आएर छलफल गरून्, नेता आएर, म हरेक विषयमा म चुनौतीका साथ उहाँहरूसँग बहस गर्न सक्छु। 5% उहाँहरूले उठाएको कुरो नेपालको कानुन र यसको संविधान र यसको मूल्य मान्यता र विधिपूर्वक छैन। उहाँहरू अब हुलको भरमा, हारको भरमा, हल्लाको भरमा, आफ्नो सोच र दृष्टिकोणको भरमा होइन तपाईँको त्यसरी हल्ला गर्नुहुन्छ, त्यसको औषधि के हुन्छ र? कानुन अनुसार चल्नु पऱ्यो नि त, संविधानले के भनेको छ त्यो अनुसार चल्नु पऱ्यो नि त। अनि उहाँहरू त्यो अनुसार चल्नुहुन्न।
अनि के यो संविधानलाई खारेज गर्न उहाँले युद्ध गरेर जित्न पर्यो, यो संविधानलाई खारेज गर्नु पर्यो, यो देशको कानुन खारेज गर्नु पर्यो। नत्र यो संविधान त अस्ति भर्खर 72 सालमा बनाएको संविधान भने एउटा पार्टी युद्धमा भएर उसलाई सेफगार्डिङ गराएर यो देशका सबै पार्टीहरूले चाहिँ तपाईँको चाहिँ एक ठाउँमा जम्मा भएर राजनीतिक रूपमा छलफल गरेर संविधानको चाहिँ एउटा मूल्य मान्यता, संविधानवादको सिस्टम र चाहिँ अन्तर्राष्ट्रिय संविधानका चाहिँ तपाईँको सिस्टम अनुसार विधि अनुसार संविधान तयार गरेर ल्याएको छ भने यो संविधान पनि पूर्ण रूपमा सक्षम नभए पनि केही कमजोरीहरू छन् भने त्यसको संशोधन गर्न सकिन्छ होइन। तर संविधान पुरै विपरीत क्या उहाँहरूको कुरा चाहिँ पुरै चाहिँ त्यो कस्तो भने त्यो हामी त अब एउटा कानुनको विद्यार्थी, एउटा तपाईँको चाहिँ सोसाइटीमा जिम्मेवार रहेको मान्छे, एउटा पार्टीप्रति लागेको मान्छे, हामीलाई चाहिँ उहाँहरूको कुरा कस्तो लाग्छ भने यो देशमा त जे गरे पनि हुने, जे बोले पनि हुने, जे भने पनि हुने, तपाईँको लाज शरम एउटा चाहिँ कुनै सिस्टम, मूल्य मान्यता, कानुन के पनि मान्न पर्ने र चाहिँ तपाईँको चाहिँ अब प्रतिशोध भन्नुहुन्छ कि उहाँहरू। 4वटा 5वटा अदालतले तपाईँको तिमी निर्दोष छैनौ देखिएन भनेर करोड करोड रुपियाँ चाहिँ धरोटी लिएका मुद्दाहरू प्रतिशोध हुन्छ। त्यत्र त्यही सहकारीमा अरू चाहिँ तपाईँको चाहिँ 500-700 1000 1200 मान्छे थुनामा छन्, त्यो प्रतिशोध भएन। तपाईँको चाहिँ कुनै कुनै मुद्दामा चाहिँ तपाईँको चाहिँ कतिपय मुद्दामा टोपबहादुर रायमाझीहरू थुनिया छन्, काङ्ग्रेसका बालकृष्ण खाँडोहरू थुनिया छन्, अनि काङ्ग्रेसका पुरै योभन्दा अगाडिका गृहमन्त्रीहरू 5-6 जना गृहमन्त्रीलाई मुद्दा लागेको छ, थुनामा गएको छ, राजनीतिक जीवन समाप्त भएको छ उहाँहरूको। खुमबहादुर खड्का जस्ता चाहिँ तपाईँको चाहिँ चिरञ्जीवी वाग्ले जस्ता, जेपी गुप्ता जस्ता मान्छेको राजनीतिक आजसम्म तपाईँले काङ्ग्रेसले प्रतिशोध भयो भनेको छ। काङ्ग्रेसको आफ्नै पालामा त्यो मुद्दा लागेर तपाईँको चाहिँ उनीहरूको चाहिँ जेल जीवन बिताउनु पऱ्यो, राजनीति समाप्त भयो। एमालेका मान्छेको अहिले मेयरदेखि लिएर सांसददेखि लिएर तपाईँको सारा मान्छे थुनामा छन् तपाईँको चाहिँ, अनि त्यहाँ प्रतिशोध भन्ने हुन्छ। अनि उहाँ चाहिँ कुन अलौकिक मान्छे हो र कुनै ग्रहबाट आएको हो र उहाँलाई चाहिँ उहाँले गरेको अपराधको चाहिँ तपाईँको नागरिकता मुद्दा पर्दा नि उहाँ प्रतिशोध रे, अनि अहिले आएर चाहिँ तपाईँको चाहिँ त्यत्रो ठगीमा मुद्दा पर्दा नि प्रतिशोध। यस्तो कुरा, यस्तो तर्कले यो समाज अगाडि जान्छ। समाज भनेको हुल, तपाईँको समाज भनेको अराजकता, समाज भनेको एउटा भिडले तपाईँको चाहिँ जे जे भन्छ त्यो त्यो मानेर हिँड्ने चाहिँ तपाईँको चाहिँ हुन्छ र समाज, राष्ट्र त्यस्तो हुन्छ, देश त्यस्तो हुन्छ, यसको विधि त्यस्तो हुन्छ र हुँदैन। त्यसले गर्दाखेरि उहाँहरूको तपाईँको चाहिँ यो एकै ठाउँमा ल्याउनु पर्छ भन्ने जो चाहिँ तपाईँको साथीहरूले अथवा जनताले कुरा गर्नुभएको छ, यो कानुन त मिल्दैन, एक ठाउँमा ल्याएर जोडेर गर्नु मिल्दैन। त्यसले गर्दाखेरि चाहिँ
यसलाई टुङ्गाउन चाहिँ छिटो सकिन्छ कि सकिन्न सर? जस्तो अहिले पेन्डिङमा राखेको छ नि, जस्तो यो त एउटा राष्ट्रिय बहस भइसकेको छ होइन, उहाँ एउटा पार्टीको सभापति हुनुहुन्छ, यो केसलाई चाहिँ अलिकति छिटै टुङ्गाउनु सकिन्छ होला नि त, 84 अघि नै टुङ्गाउन त सकिन्छ।
होइन, यस्तो छ, यो मुद्दा छिटै टुङ्ग्याउनको लागि के हुन्छ भने मुद्दामा प्रतिवादीहरू कतिजना छन्, रविसँगै प्रतिवादी कतिजना छन्, तिनीहरू सबै चुक्ता भएको छ कि छैन, फरार प्रतिवादी छन् कि छैनन्, अथवा
फरारलाई त तपाईँहरू ल्याउँदै ल्याउनुहुन्न, जीबी राई फरार हुन्, अब उनी त सरकारले ल्याउँदैन उनी,
होइन तपाईँहरू ल्याउनुहुन्न भनेर हामीलाई क्वेसन होइन नि त।
सरकारमा तपाईँहरू हुनुहुन्छ,
किनभने उहाँ गृहमन्त्री हुँदा नि जीबी राई भाग्नु भएको थियो नि त, उहाँ पनि त 5-6 महिना गृहमन्त्री हुनुभयो नि। उहाँले के भन्नुभयो थाहा छ?
उहाँले ल्याउँछु भन्नुभएको थियो त।
त्यो हो, त्यही भएर अनम्याच्योर्ड मान्छे उहाँ जस्तोले राज्य सञ्चालन गर्ने, समाज चलाउन सक्नुहुन्न। हाउले चाहिँ जनताले मत दिएर त पुग्नुभयो गृहमन्त्री हुनलाई, तर उहाँले के भन्नुभयो भनेदेखि त्यो कुनै पनि सरकारको मन्त्री अझ गृहमन्त्री र चाहिँ तपाईँको सुरक्षा निकायमा बसेको र तपाईँको चाहिँ त्यो कुनैलाई कसैलाई पक्राउ गर्न चाहिँ तपाईँको वारेन्ट जारी गरेको मान्छेको बारेमा त्यसरी बोल्दैन। उहाँले के भन्नुभयो? मलेसियामा हुनुहुन्छ, फलानु ठाउँमा हुनुहुन्छ, फलानु नेर हुनुहुन्छ, हामी नजिक नजिक पुगेका छौँ। त्यो त के हो भने त्यो जीबी राईलाई ल है तिम्रो छेउमा पुलिस आइपुगेको छ, तिमी चाहिँ सुरक्षित हो है, त्यहाँ कहीँ छौ भनेदेखि भाग भनेर सन्देश दिए जस्तो भएन। उहाँले बोल्ने कति हो त भन्दाखेरि उहाँले बोल्ने चाहिँ हामीले के अरे खोजिराखेका छौँ, हामी सम्भवतः छिटै तपाईँको चाहिँ जीबी राईलाई एरेस्ट गर्ने पक्षमा छौँ, सरकार त्यसमा पूर्ण रूपमा लागेको छ, यति भन्ने हो नि त। भरतपुरको वार्ड नम्बर 11 को बर्मेली टोलबाट भित्रपट्टि हुनुहुन्छ, अब हामी नजिक नजिक पुगिसकेको छ, हाम्रो चोट पुलिस चाहिँ तपाईँ तालिम केन्द्रको अगाडिपट्टि पुगेको छ, अब 100 मिटरभित्र छ, अब हामी 100 मिटरभित्र गएर चाहिँ हामी उसलाई समात्छौँ भनेर एउटा गृहमन्त्रीले भनिदियो भने अनि त्यो अभियुक्तलाई समात्न सकिन्छ सार्वजनिक मिडियाबाट? हो, त्यसले गर्दाखेरि उहाँसँग न राजनीतिक चाहिँ त्यो म्याचुरिटी छ, न कानुनी कुरा छ, न कुन पदमा बसेर कति सेक्युरिटी त्यो कायम गर्नुपर्छ, गोपनीयता कति कायम गर्नुपर्छ, कसरी बोल्नुपर्छ, मिडियामा जम्मै मान्छेलाई गाली गरे जस्तो हुन्न नि सर। एउटा पदमा पुगिसकेपछि, जिम्मेवारीमा पुगिसकेपछि मिडियामा बसेर अर्कोलाई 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 गाली गरेर उहाँ जसरी चर्चा पाउनुभयो, गाली गरेर चर्चा पाउन सकिन्छ के तपाईँको चाहिँ, तर जिम्मेवारी भएर चर्चा पाउनलाई चाहिँ धेरै कठिन छ कि। त्यसले गर्दाखेरि उहाँ जिम्मेवारी भएपछि उहाँकै कारणले चाहिँ जीबी राई भागेको छ र उहाँले भगाएको जीबी राईलाई त फेरि यो सरकारले खोज्नु पऱ्यो नि, कहाँ छ, कसरी भागेको छ, अरब खरबौँ रुपियाँ खाछ, अरबौँ होइन खरबौँ रुपियाँ पैसा लिएर ऊ कुन संसारमा पुगेको छ होइन, त्यो सारा छ। उहाँ नै सम्मिलित भएको सरकारले होइन, उहाँको पासपोर्ट चाहिँ रोका राखेको पासपोर्टलाई चाहिँ तपाईँको खुलाइदिएको उहाँ सम्मिलित भएको सरकारले होइन। त्यो रोका राखेको पासपोर्ट खुलाएर जीबी राईलाई भगाउने को हो त नि? त्यसको चाहिँ छानबिन गरौँ न। अनि यो सरकारले ल्याएन भने यो पासपोर्ट रोका भएको मान्छेलाई पासपोर्ट खुलाइदिएर भगाउने, अनि सरकार नजिक पुगेको अवस्थामा सरकार फेरेर उहाँ गृहमन्त्री भइसकेपछि हामी नजिक छौँ चाहिँ नजिक पुगिसक्यौँ, तपाईँको मलेसियामाको फलानु गल्लीमा हुनुहुन्छ र चाहिँ ढिस्कानु गल्लीमा हुन्छ भनेर त्यसलाई सार्वजनिक गरेर सूचना लिक गर्ने उहाँ, अनि त्यहाँबाट चाहिँ अनि यो सरकारले खोजेन भनेर चाहिँ यो सरकारलाई दोष दिन पाइन्छ र?
जस्तै तपाईँहरूको यो हस्ताक्षर अभियानलाई चाहिँ कसरी लिनुभएको छ सर? चितवनमा त 1.5 लाख नै यो हस्ताक्षर अभियान भइसक्यो अरे भन्ने सुनिन्छ रासोपाको।
यस्तो हस्ताक्षर अभियान नजिकबाट हामीले पनि हेऱ्यौँ,
तपाईँहरूकै पार्टी एमालेबाट नै हस्ताक्षर भयो अरे भन्ने सुनिन्छ नेताहरू।
ठिक छ, त्यसलाई केही छैन। हस्ताक्षर कसरी भएको छ भन्ने थाहा छ हामीलाई। हस्ताक्षर मैले 24 कोटी चोकमा त्यहाँ एउटा कफी पसल छ, त्यहाँ बसेर हामीले पनि हेरौँ न त कस्तो रहेछ रासोपाको, तर हेर्ने भनेर पनि हामी गएर माथि कफी पसलमा बसेर तल हेऱ्यौँ। त्यहाँ सामान्य कहिलेकाहीँ नेताहरू पनि उभिया देखियो, नत्र अधिकांश 500 1000 दिएर मान्छे राखिँदो रहेछ क्या त्यहाँ हस्ताक्षर गर्नलाई। अनि उहाँले के गर्नुहुँदो रहेछ, हिँड्ने मान्छेलाई आइदिनु न, सही गरिदिनुहोस्, त्यो मान्छे रोकिया छ, त्यो मान्छेले मानेको छैन, आइदिनुहोस् न आइदिनुहोस्, हस्ताक्षर गइदिनुहोस् न भनेर चाहिँ तानेर यति हस्ताक्षर गरेर के हुन्छ त, यति गरिदिनुहोस् न भनेर चाहिँ त्यो महिनौ दिन लगाएर होइन विभिन्न ठाउँमा विभिन्न चोकमा जिल्लैभरि बसेर तपाईँको चाहिँ त्यसरी हस्ताक्षर गरेर नेकपा एमालेको कति पुग्ला, नेपाली काङ्ग्रेसको कति पुग्ला, होइन अरू दलको कति पुग्ला त्यसरी हस्ताक्षर गर्ने हो भने यो हाम्रो दलको हस्ताक्षर गर्ने मान्छे छैन त। त्यसले गर्दा त्यो ढङ्गले हस्ताक्षर सङ्कलन भनेको त्यसको कुनै औचित्य छैन, त्यसको कुनै लिगल भ्यालु पनि छैन, त्यसको केही मिनिङ पनि छैन। त्यो त कस्तो हो भने म त्यही कारणले भन्छु कि उहाँहरू अनम्याच्योर्ड हुनुहुन्छ। यसको के मिनिङ छ? यो हस्ताक्षर कहाँ लैजानुहुन्छ भने यो हस्ताक्षर कहाँनिर उहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ भने हस्ताक्षर चाहिँ होइन, यो फोन नम्बर पनि राखेको छ भन्ने सुनेको छु। फोन नम्बर चाहिँ तपाईँहरूले उहाँहरूले इन्ट्री गरेर तपाईँको चाहिँ चुनावमा इन्ट्री गरेर एसएमएस पठाउने होइन, तपाईँको चाहिँ हामीलाई सहयोग गरेर एसएमएस पठाउनलाई उहाँले प्रयोग गर्न सक्नुहुन्छ।
चुनावका क्या?
सायद त्यही फोन नम्बरको लागि उहाँहरूले हस्ताक्षर सङ्कलन गर्नुभएको होला र उहाँलाई यो हस्ताक्षर सङ्कलन गरेर रवि छुट्ने, कानुनलाई प्रभावित बनाउने, कानुनमा कुनै यसले अर्थ राख्ने अथवा यस्तो कुरो कुनै पनि होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू अब कुन हिसाबबाट कुन एङ्गलबाट कति बाठो भएर यो हस्ताक्षर अभियान सञ्चालन गर्नुभयो त्यो त मलाई थाहा छैन होइन। त्यो भोलि चुनावमा एसएमएस पठाउनको लागि प्रयोग गर्नुभएको छ भने लिनुभएको हो भने उहाँहरू एक स्टेप तपाईँको अगाडि हुनुभयो, यसलाई उहाँहरूको चलाकी मान्नुपर्छ। तर हस्ताक्षर सङ्कलन गरेर रवि छुटाउँछु भन्नुहुन्छ भने यतिको गवार, यतिको थाङ्ने कुरा, यतिको तपाईँको चाहिँ जनतालाई झुक्याउने कुरा, यतिको झुर कुरा केही नै हुँदैन, यसको कुनै मिनिङ छैन।
उहाँहरू त अन्तर्राष्ट्रिय अदालतसम्म जान्छु भन्नुहुन्छ।
एउटा दुनियाँमा सर फ्रान्सको चार्ल्स सोबराय यहाँ आएर थुन्यो, तपाईँलाई थाहा छ, यो कानुन बमोजिम मान्छे मारेको हत्या गरेको भनेर थुन्यो। फ्रान्स अन्तर्राष्ट्रिय अदालतमा जान नसकेर चार्ल्स सोबराय फ्रान्सको नागरिक यहाँ थुनिया हो। संसारभरि कुनै देशको नागरिक कहीँ गएर अथवा त्यही देशको नागरिकले त्यही देशमा अपराध गर्यो भने त्यो विषय अन्तर्राष्ट्रिय अदालत जान्छ। के बुझेका छन् र चाहिँ तपाईँको चाहिँ तर्क गरिरहेका छन् कि मैले त्यही भने के कुनै दिन देशको फौजदारी कानुनले गभर्न गर्ने चिज त्यही देशको कानुन अनुसार गभर्न हुन्छ कि अन्तर्राष्ट्रिय अदालत अनुसार गभर्न हुन्छ? अन्तर्राष्ट्रिय अदालतमा कस्तो मुद्दा जान्छ भन्दाखेरि जुन मुद्दाले अन्तर्राष्ट्रियकरण मान्यता राख्छ, सिमानाका मुद्दा, लिपुलेखका मुद्दा होइन, हाम्रो चाहिँ सार्वभौममाथि भारतले हस्तक्षेप गरेको मुद्दा, चिनले हस्तक्षेप गरेको मुद्दा, अमेरिकाले हस्तक्षेप गरेको मुद्दा होइन, अन्तर्राष्ट्रिय कानुनले समात्ने मुद्दाहरू चाहिँ तपाईँको चाहिँ कहाँ जान्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय अदालत जान्छ। अन्तर्राष्ट्रिय कानुनले पक्रिने मुद्दाहरू अनि नेसनल लले गभर्न गर्ने मुद्दाहरू अन्तर्राष्ट्रिय अदालत जान्छ। मलाई यस्तो लाग्छ कि हजुर, म यो यस्तो यस्तो विषयमा तर्क गर्न पर्दाखेरि यस्तो झुर झुर यस्तो थाङ्ने मान्छेहरू चाहिँ तपाईँकोले लिडरसिप गरेको छ कि जनतालाई त म भन्दिनँ होइन, यस्ता झुर मान्छेले लिडरसिप ल्याएको छ कि राजसभाको, यो त एक कदम हिँड्नु नपर्ने पार्टी हो क्या, एक कदम। तर अब हाउ गरेर कति समय चल्यो हामी पनि हेर्दैछौँ होइन। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय अदालत जान्छु, यो बुझेर भने हो, अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा लागू हुन्छ। अनि साथीहरूले के पनि ल्यायो भनेदेखि आङसान सुकीलाई चाहिँ तपाईँको चाहिँ छुटाउनको लागि हस्ताक्षर अभियान चलाएको थियो, महात्मा गान्धीलाई छुटाउनको लागि हस्ताक्षर अभियान चलाएको थियो, र चाहिँ नेल्सन मण्डेलालाई छुटाउनको लागि हस्ताक्षर अभियान चलाएको थियो। विद्वानहरूले टिभीमा बसेर मैले सुनेँ कि ती राजनीतिक चाहिँ तपाईँको नेता थिए, देशको मुक्तिका लागि तात्कालीन शासकबाट देशलाई मुक्ति गर्नका लागि मुक्ति आन्दोलनमा लागेका लिडरसिप हो त्यो होइन। त्यसलाई सरकारले थुन्यो, तात्कालीन निरङ्कुश सरकारले थुन्यो। थुनिसकेपछि जनताले निरङ्कुश सरकारले यसरी थुन्यो होइन, यो सरकार अवैधानिक छ, यो सरकार अलोकतान्त्रिक छ, यो सरकार निरङ्कुश छ, लोकतान्त्रिक आन्दोलनमा लागेको एउटा राजनेतालाई थुन्यो, त्यसले गर्दाखेरि तिमीले सहयोग गरिदेऊ भनेर अन्तर्राष्ट्रियमा गुहार दिए, अथवा चाहिँ तपाईँको चाहिँ हस्ताक्षर सङ्कलन गरेर आम जनमत चाहिँ तपाईँको त्यो थुनिने लिडरसिपको पक्षमा छ र यो निरङ्कुश सरकारले थुनेको छ, निरङ्कुश सरकारको पक्षमा जनता छैन चाहिँ तपाईँको चाहिँ भनेर चाहिँ भन्नका लागि हस्ताक्षर सङ्कलन गरे। त्यो दुईवटा मान्यता हुन्छ, एउटा देशमा पब्लिक त्यो नेताको पछाडि छ भनेर देखाउने, अर्को कुरा चाहिँ अन्तर्राष्ट्रिय लेभलमा तानाशाहहरूको विपक्षमा चाहिँ तपाईँको चाहिँ त्यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ दबाब दिनको लागि त्यो बोलाउने। उनीहरू कुनै अपराधी होइन। रवि लामिछाने के हो? त्यो के अरे मुक्ति आन्दोलनमा लागेको नेता हो, त्यो आन्दोलनमा लाग्दा ऊ जेल परेको हो। ठगेर मकै बोल्ने बेच्ने, तपाईँको चाहिँ अरू तपाईँको चाहिँ के अरे जुत्ता सिउने होइन, तपाईँको चाहिँ तरकारी बेच्ने, साग बेच्ने, यस्ता मान्छेले जम्मा गरेको रुपियाँ रुपियाँ जम्मा गरेको पैसा ठगेर लगेर आफ्नो टेलिभिजनमा हालेर तपाईँको चाहिँ त्यो आइडिआइजीले एउटा त्यो छविले बयानै गरेको छ, मसँग बयानै छ, मैले हेरौँ नि त भनेर बयान लिएर आएको। बयानले के भनेको छ भने यसको सबै योजनाकार रवि हो, हामीलाई थाहै थिएन यो चाहिँ तपाईँको चाहिँ त्यहाँबाट पैसा लाउनु मिल्छ भनेर, त्यहाँबाट पैसा ल्याउनु मिल्छ भनेर चाहिँ भन्ने, त्यसको व्याख्या गर्ने, ल्याउँदाखेरि यति फाइदा छ भन्ने, त्यहाँको चाहिँ निर्णय गराउने, यो टेलिभिजन ग्यालेक्सी टेलिभिजन खोल्ने, दर्ता कम्पनी दर्ता गर्ने, पैसा ल्याउन सबै आइडिया दिने, बैठक गर्ने, निर्णय गराउने, सबै रविको आइडियाले चाहिँ तपाईँको चाहिँ यो गरेको। न यो कुरा जीवलाई थाहा थियो न मलाई थाहा थियो, यो रविले गरेको भनेर त्यसरी गएर एउटा मकै पोलेको, जुत्ता सिएको, साग बेचेको मान्छेहरूको पैसा लिएर आएर करोडौँ करोड ठगेर खाएर अनि त्यहाँबाट चाहिँ जेलमा परेको छ। अनि अन्तर्राष्ट्रियकरण गर्ने, अनि हस्ताक्षरले रवि छुट्ने, यो देश कानुन सानो संविधान सबै च्यातो, अदालतहरू सबै खारेज गरौँ, सिस्टम सबै कोल्याप्स गरौँ, अनि रवि राज्य चल्ला, नत्र यो संविधान, यो कानुन, यो अदालत, यो सिस्टम अन्तर्गत रवि राज्य चल्दैन। यस्तो दुनियाँमा हुँदैन। मैले त्यही भएर मैले भनेको छु, एउटा पनि तपाईँको यो मिडियाबाट म चुनौती दिन्छु, रविको पक्षमा लागेको, चाहे त्यो वकिल ठुला कानुन जानेका मान्छे हुन्, चाहे नेता हुन्, चाहे रविजी नै, यस्ता तर्क, यस्तो कुरामा तर्क गर्नको लागि हामीसँग टेबलमा बस्नु के, बस्नुहोस् के, अनि तपाईँले गरेको कुरा जस्टिफाई गरेर देखाउनु न, म तपाईँको झोला बोकेर हिँड्छु के। होइन भने यस्ता वाहियात चाहिँ तपाईँको चाहिँ कुरा गरेर तपाईँको मुलुकलाई चाहिँ तपाईँको गलत दिशातिर लगेर तपाईँको चाहिँ यस्तै कुरा गरेर चाहिँ जेलेन्स्कीले युक्रेन खतम बनाएन हो। त्यसले गर्दाखेरि राजनीति गर्नको लागि जान्नुपर्छ कि, मान्छे भड्काएर मात्रै राजनीति हुँदैन कि। त्यसले रविले भड्काउन सक्नु भएको छ, उहाँ भड्काउन सिपालु हुन्छ, तर राजनीतिक दिशा दिन सक्नुहुन्न, त्यो दिशा निर्देश गर्न सक्नुहुन्न उहाँले।
हामी अन्तिममा छौँ सर कार्यक्रमको होइन।
हजुर,
एमाले जिल्ला चितवन अहिले चाहिँ अलिकति जाम लाए जस्तो देखिया छ, अलिकति चलायमान नभए जस्तो, पार्टीका गतिविधिहरू अलि ग्रासरुटसम्म नगए जस्तो देखिएको छ सर, यसलाई चाहिँ कसरी लिनुभएको छ हजुरले?
यस्तो छ, हामी अभियान, हामीले 3 महिने अभियान हाम्रो अहिलेसम्म चलिरहेको छ। हामीले अभियानलाई हामीले चैतमा सक्ने गरी केन्द्रले निर्देशन दिएको थियो। हामीले अलि ढिलो सुरु गर्न परेको हुँदाखेरि हामीले त्यसलाई वैशाख मसान्तसम्म लग्यौँ र त्यसलाई हामीले हाम्रो काम अझै नसकिएको हुँदाखेरि हामीले त्यसलाई जेठ मसान्तसम्म पुर्यायौँ। जेठमा हामीले त्यसलाई एक किसिमले चाहिँ समापन गऱ्यौँ र हामीले तल तल सर्कुलरहरू के गरेका थियौँ भनेदेखि यो अभियान चाहिँ सर्कुलर अनुसारको र एमालेको उद्देश्य अनुसारको, केन्द्रीय नीति अनुसारको यो अझै तल तल पुगेको छैन। यसलाई तल तल लाने गरी चाहिँ गर्ने कुरा एउटा गऱ्यौँ। मैले अघि भने सदस्यता बढाउने कुरा अर्को गऱ्यौँ, सङ्गठन निर्माण गर्ने कुरा अर्को भएको छ। र अनि अहिले फेरि हाम्रो चितवन त एउटा कृषिमा आधारित मान्छेहरू बस्ने ठाउँ र देशै कृषि प्रधान देश, सम्पूर्ण चाहिँ तपाईँको चाहिँ जनताहरू कृषिमा आधारित रहने हुँदा यो कृषिको समयमा चाहिँ 1-2 महिना चाहिँ बर्खा पनि भएको हुँदाखेरि कार्यक्रम लिएर गाउँमा जान सकिँदैन। यो बर्खाभरि चाहिँ हामीले कार्यालयमा बसेर नीतिगत तहमा छलफल गऱ्यौँ। पार्टीलाई चाहिँ अब कसरी अगाडि बढाउने भनेर नीतिगत छलफल र विभिन्न विङ्सहरूलाई कसरी चलाउने, हाम्रो जनप्रतिनिधि सङ्गठन कसरी चलाउने, हाम्रा विभागहरू कसरी चलाउने, पार्टीले कस्तो नीति लिएर आउने, पार्टीको चाहिँ विभिन्न विङ्सहरूमा चाहिँ जिम्मेवारी लिनुभएका साथीहरूले कस्तो भूमिका छ, उहाँहरूले के गर्नुपर्छ भन्ने कुराको एउटा नीतिगत किसिमले चाहिँ छलफल चलाएर हामीले त्यसलाई एउटा योजना लिएर बसेका छौँ। अब हाम्रो विधान महाधिवेशन हुँदैछ यो भदौको 20 गतेदेखि 22 गतेसम्म काठमाडौँ गोदावरीमा। यो विधान महाधिवेशनबाट हामी विधानलाई एउटा परिष्कृत गरेर लिएर आउनेछौँ। हाम्रो आगामी 5 वर्ष हामीले कसरी एमाले सञ्चालन गर्ने भन्ने कुरोको विधान बनाउँछौँ र विधान बनाएर आइसकेपछि हामी नेतृत्व हाम्रो महाधिवेशनमा 11औँ महाधिवेशनमा लाग्छ र हामी तल चाहिँ त्यो मैले अघि भने जस्तो हामीले अहिले बनाएको कार्यक्रम योजना लिएर हामी गाउँ गाउँमा अब हिउँद लागेपछि हामी गाउँ गाउँमा जाने हामीले योजना बनाएका छौँ र त्यो अनुसार हामी गाउँमा जान्छौँ। हामी चुप लागेर बसेका छैनौँ।
हस् कमल सर, हजुरको महत्त्वपूर्ण समय अनि यो संवादको लागि धन्यवाद हजुरलाई।
हस्, धन्यवाद। मलाई पनि बोलाएर तपाईँहरूको यो च्यानलमा आफ्नो कुरा राख्ने जुन अवसर दिनुभयो, तपाईँहरू सबैलाई म मेरो तर्फबाट, पार्टीको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।